साथीहरू, आज हामी यहाँ महिलाहरूले हिजो जनयुद्धभन्दा अगाडिदेखि नै लड्दै हामीले यो सरकार सामन्तीवादी सरकार सत्ताको विरुद्ध लड्दै आउने क्रममा हामी हजारौँ महिलाहरूले बलिदान गरेर हामी यो ठाउँमा आइपुगेका थियौँ र हामीले संविधान बनाउने ठाउँसम्म हामी पुगेका थियौँ। तर आज संविधान बन्यो, हामीलाई केही आशा थियो, अब यो संविधान कार्यान्वयन गर्यो भनेदेखि तपाईँ हाम्रो महिलाहरूको जुन मुद्दा, महिलाहरूले जुन पाइरहेको हक अधिकारहरू स्थापित हुन्छ र हामीले कार्यान्वयन गर्छौँ र हामीले ती कुराहरूबाट सुविधा पाउँछौँ भन्ने हामीले विश्वास गरेका थियौँ भने आज फेरि हामीले लडेर बनाएका, हामीले सङ्घर्ष गरेर बनाएका राष्ट्रपति विद्यादेवी भण्डारी यो संविधानको संरक्षक भएर अहिले हामी जस्तै महिलाले लडेर ल्याएको, जुन लडेर बनाएको ल्याएको जुन संविधानलाई कुल्चने काम भएको छ। त्यसो भएको हुनाले खबरदार, महिलाको नाममा कलङ्क नगर। तिमी गाईको रूपमा गाई हौ, तिमी गोरु भएर नआऊ हाम्रो महिलाहरूको अगाडि। किनकि तिमीलाई म यो भन्न चाहन्छौ, बैलगाडा चढेर गणतन्त्र आउँदैन भन्नेहरू अहिले बैलगाडा होइन, हामीले राष्ट्रपति बनायौँ। बैलगाडा नचढेको हामीले सङ्घर्ष गरेर तँलाई राष्ट्रपति बनाएका थियौँ, तर आज तिमीले धोका दियौ। खबरदार, अहिले हामीले यहाँ सोचेका थियौँ म मजदुरको तर्फबाट, मजदुरहरूको पनि यहाँ धेरै अधिकारहरू संविधानभित्र परेको छ भन्ने कुरा, तर अहिले आएर यसलाई धरापमा गर्ने काम भएको छ। त्यसो भएको हुनाले यहाँ मजदुर मात्रै नभएर, महिला मात्रै नभएर यहाँ सम्पूर्ण जात जाति वर्गहरूको अधिकारहरू त्यहाँ सुनिश्चित भएका थिए, तर ती अधिकारहरू खोसिँदैछ। खबरदार, यहाँ महिला उठ्दैछ, जनजातिहरू उठ्दैछ, दाजुभाइहरू उठ्दैछ, फेरि पनि तँलाई त्यहाँबाट ढाल्न नपरोस्। हामी सडकबाट हाम्रो संविधानलाई फेरि हामी लेखेर जनताको माझमा जानेछौँ। त्यसो भएको हुनाले खबरदार, केपी ओली बैलगाडा होइन, हामीले सङ्घर्ष गरेर बनाएको प्रधानमन्त्री हो। तिमी सधैँ त्यहाँ बसेर हिजोको 200 वर्ष राजा शासन चलाएको जस्तो चलाउनु पाउँछ भन्ने नसोचे हुन्छ। हामीले सुरु गरेका छौँ, फेरि हामीले हिजो यही संविधान निर्माणका लागि धेरैले रगतको थलो बगाएको छ, धेरै बेपत्ता भएको छ, धेरै अङ्गभङ्ग भएको छ, तर त्यो कुराहरूलाई फेरि हामीले दोहोऱ्याउनु नपरोस्। यो कुरा यहाँबाट तँलाई भन्न चाहन्छौँ भन्दै छोटो समय कुन समय भएको भएर यति कुराहरू राख्दै तपाईँहरूको बिचबाट म बिदा हुन्छु। हस्त क्रान्तिकारी लाल सलाम।